Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love.
Hello everyone, welcome back to another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम फिट एन्ड फाइन छु। गाउँतिरको हावापानी मस्त लागिरहेको छ होइन। यतातिर चाहिँ मकैबारी पुरै हरियाली छ। अनि आज चाहिँ हाम्रो सुजन भान्जासँग हामी चाहिँ घुम्न जाँदैछौँ। यता चाहिँ हाम्रो डेभिड भान्जा, हाम्रो डेभिड भान्जा चाहिँ प्याउलीतिर बस्नुहुन्छ। सो आज चाहिँ यसो भोजपुर यताउता घुमघाम होइन, घुमघाम गर्न जान्छ आज मामा भान्जा। अनि त्यसपछि चाहिँ फेरि फर्किन्छ आज भोज। नआउने तपाईँ भोजमा भरे किन नि?
त्यो भइसक्यो।
टक्क भोलि भरे भोज छ अरे, त्यही भएर आज चाहिँ घुमघाम, अब फर्किनु पनि पर्छ काठमाडौँ। काठमाडौँ हामी भोलि या पर्सिमा फर्किन्छौँ। सो हामी चाहिँ अहिले आइपुगेको छौँ। के भन्ने ठाउँ हो भान्जा? यहाँ चाहिँ देख्न सक्नुहुन्छ भान्जाहरू पुरै घारी घारीमा छिरेर औँसिलो टिप्दैछन् होइन।
अरुण डाँडा हो
यता हाम्रो ह्यान्डसम भान्जा, निशान भान्जा भविष्यको इन्जिनियर हो कि ऱ्यापर हो थाहा छैन है।
हाई।
हामी चाहिँ ऐँसेलु खाँदैछौँ।
यो। कुन खालको ऐँसेलु हो क्या मामा यो? मैले त फर्स्ट टाइम देख्दैछु।
त्यो धेरै पाकेर रातो भयो होला।
होइन, बोटै अर्कै छ हेर न यहाँ।
ऐँसेलु झटरम्म लटरम्म
यहाँ हेर्नु, बोट पनि अर्कै छ, दाना पनि अर्कै छ। यी तपाईँले ल्याउनुको
फेरि भोजपुरबाट घर नफर्केला नि फेरि यो जो पाइ त्यही खाएर।
यो ऐँसेलु नै रहेछ कि हेर्नु न, तर बोटै अर्कै लाग्यो क्या मलाई।
देख्न सक्नुहुन्छ कस्तो राम्रो रातो। खानु खानु, तपाईँ खानु, तपाईँ बाँच्यो भने म खान्छु।
म त खाइसकेँ अघि नै।
खाइसक्यो
अलिक तितो है,
अमिलो। हट यता जहरिला।
ऊ त तितो हुन्छ बरु।
हट घारीमा गएर गागै भयो भने। सो हामी चाहिँ यहाँ घुम्न आएको छौँ। यो घुम्ने ठाउँलाई चाहिँ के भन्छ हौ भन्छ? मरुन डाँडा, अरुण डाँडातिर आएको छौँ होइन।
अरुण डाँडा भन्छ।
फाइनल्ली हामी चाहिँ आइपुग्यो अरुण डाँडा। भ्यू हेर्न भनेर आएको, तर भ्यू चाहिँ एकदमै
चाहिँ अलिक यो हुस्से लागिरहेको रहेछ,
ब्लरै भयो त, हुस्योले गरेर हो कि
ल ल आइरहेछ।
पुरै ब्लर हुँदै जान्छ त। कस्तो लाग्यो भ्यू?
ए हुस्से उडिरहेको हुन्छ नि त्यो उमा लाग्यो होला कि।
राम्रो।
हामी चाहिँ अरुण डाँडा आइपुग्यौँ होइन। अरुण डाँडा चाहिँ देख्न सक्नुहुन्छ यस्तो कुहिरो लाएर पुरै ढकमक्क रहेछ।
कुहिरो लागेर आज जाडो जाडो पनि रहेछ।
ऊ बुद्धम शरणम गच्छामी पनि रहेछ नि त बुद्धको मूर्ति।
बुद्ध अघि हेरेको शिवको होइन
हाम्रो गाउँको त्यो नुन्थर भन्ने ठाउँमा पनि यस्तै छ क्या।
शिवको भनेको होइन
पारिपट्टि वारिपट्टि बुद्धको छ होइन, पारिपट्टि शिवको मूर्ति छ हाम्रो त्यहाँ गाउँमा नि।
शिवको नि हामीले देख्यो अघि,
अघि देखियो होइन त्यो सेतोवाला
खै मूर्तिले प्र्याङ्क हान्दै शिवको मूर्ति पनि
यही पो देखे जस्तो लागेको
अघि
छ जस्तो लागेको थियो त है।
शिवको।
ऊ हेर्नु त
खै खै कहाँ?
ए पर छ ऊ पर
ए ऊ तल्लो रहेछ। ओ बाइकको चाबी त मैले बाइकमै छोडिदिएँ त।
लिएर आउनुपर्छ नि कहाँ। ए कुन चाहिँ
ए यहीँ रहेछ, बिर्सेँ त।
उडाइदियो भने त फेरि सक्यो त।
हेलमेट फेरि त्यही छ, लाउँदैन होला नि हेलमेट त। सो देख्न सक्नुहुन्छ भोजपुरको घुम्ने ठाउँ चाहिँ यस्तै रहेछ होइन।
उताबाट देखिन्छ होला देख्न त,
डाँडा काँडा उकालो ओह्रालो भान्जा।
यहाँ त सिसिटिभी पनि छैन, यो प्रवेश निषेध भनेर चाहिँ छिर्दा के चाहिँ गर्ला?
त्यहाँ करेन्ट लाएर फेरि त्यहीँ झुन्डेर बस्ला नि फेरि। बाँदर बाटो भयो भने के हुन्छ थाहा होला नि। त्यही भएर निषेध भनेको ठाउँमा जानुहुन्न क्या भान्जा। है कस्तो अचम्मको मूर्ति हो
बसेको वाला है।
यस्तो यस्तो गर्छ र यो त यस्तो गरेको त।
त्यो, छाती चाहिँ ढाड जस्तो भयो त
हो हो,
सिरियसली है। सोलो मोलो अहिले यस्तो सिक्स प्याक निक्लेवाला
हात त यस्तो गरेको छ त नि, यस्तो गरेको
देख्न सक्नुहुन्छ बुद्धको मूर्ति कस्तो के यस्तो पछाडि फर्किया जस्तो खालको मूर्ति यार, साँच्ची भनेको।
पछाडि चाहिँ
पछाडि चाहिँ गएर हेर्नु भए उल्टा टाउको लगाइदिएको
पछाडि पनि अनुहार हुनु रे राम्रो छ। तर को रहेछ आर्टिस्ट चाहिँ?
हाम्रैतिरको होला कि त्यो एउटा दाइ,
कान पनि हेर्नु नि त्यहाँ, ए घाँटीसम्मै छ त। कसम यो आर्टिस्ट।
त्यो डुङ्री होला
त्यो एउटा त्यो हाम्रै गाउँतिरको एउटा दाइ छ कि
यो रहेको छ शिव मूर्ति होइन। तर बाइक हामीले तलै राखेको भए हुने रहेछ नि त खासमा।
यताबाट जानु है
यहाँको हेर्दै हेर्दै यताबाट जानु मजा आउँथ्यो। त्यहाँ चाहिँ के हो पुरै सेकुवा तेकुवा पोल्ने ठाउँ हो क्या हो त्यो माथि
खोइ होला कि।
र भ्यू टावर जस्तो ल समथिङ भ्यू टावरै होला है यसलाई यो
त्यो डस्टबिनवाला होला।
भ्यू त
खासमा।
ए
जय शम्भु।
यहाँबाट यो हुस्से नलाग्यो भए चाहिँ यस्तो तल तल खतरा देख्थ्यो होइन।
रोडहरू सब देख्थ्यो होला। देख्न सक्नुहुन्छ कुहिरोले पुरै डम्मै छ, पुरै चिलियान्डा केही पनि देखिँदैन यहाँ चाहिँ।
रोड गाउँहरू टक्क देख्थ्यो।
ए हो, मैले त्यो रोडबाट देखाएँ होला सायद।
शिवाजीले
यो यो उयो लेखेको के अरुण डाँडा भनेर, यो हो कि उता कता रोडबाट हिजो देखेको थिएँ कि मैले अस्ति नै।
अरू उयो तलबाट देख्छ होला तातो।
ए भान्जाले काम पाएँ, ढ्याङ्ग्रो त देख्दैन हो।
ए बजाउने पनि रहेछ त ढ्याङ्ग्रो।
तिमी इन्जिनियर बन्दैन, तिमी ऱ्यापरै भन्छ। ढ्याङ्ग्रो ठोकिहाल्यो, पुरै तालमै आउँथ्यो क्या हो।
यता तालै आउँदो रहेछ, यता चाहिँ यता तालै आउँछ त।
कस्तो बसेको शिवाजीले माथि हामीलाई यो
ल जाउँ, शिवाजी भरे बेलुका बेलुका आएर बजाउँछ। सो हाम्रो अरुण डाँडाको चाहिँ भ्लग यात्रा हाम्रो चाहिँ अब सक्यो होइन।
अहिले त खासै
धेरै घुम्ने ठाउँ चाहिँ रहेछ, दुई तिनवटा मूर्ति, अनि यहाँ यसो पिकनिक स्पोट जस्तो रहेछ होइन। प्रायः मान्छेहरू पिकनिक खानै आउँछ होला। हामी चाहिँ यसो घुमघाम गर्न आयौँ।
पिकनिक खान आउँछन्।
अब चाहिँ हामी फर्किन्छौँ। अब चाहिँ हाम्रो निशान भान्जाले बाइक हाल्छ छ, मलाई चाहिँ लास्टै थाकिसकेँ।
हाँक्ने हो नि छन् हाँक न।
चाबी पो कहाँ राखेँ, यो चाहिँ फेरि चाबी बिर्सिने बानी छ कि। सो फाइनली अरुण डाँडा पनि आइपुग्यौँ होइन। सपनामा नसोचेको ठाउँ अरुण डाँडा।
अरुण डाँडाको चाहिँ अलि हालत खराब छ आज।
अरुण डाँडाको हालत चाहिँ एकदम चिसो चिसो मौसम छ है। धन्न घरकाले ज्याकेट लिएर जानु भनेकोले लिएर आएँ, म त काँडै उम्रेको थियो हाँक्दाखेरि, बाइक हाँक्दाखेरि। सो यही हो अरुण डाँडा। यहाँ चाहिँ कहाँबाट, हिलेबाट नजिक पर्छ होइन, हिले भन्ज्याङबाट नजिकै रहेछ।
हिले भन्ज्याङ
यदि तपाईँहरू यताको हुनुहुन्छ भने त आउनु भएकै होला, हुनुहुन्न भने पनि आउन सक्नुहुन्छ, तर धेरै टाढा छ।
काठमाडौँबाट चाहिँ नताकौँ है, धेरै टाढा छ।
काठमाडौँबाट चाहिँ आँट नगरौँ। यतै वरिपरिबाट हुनुहुन्छ भने चाहिँ आउँदाखेरि रमाइलो छ। ग्रुप राइडमा आउँदा पनि रमाइलो छ। सोलो राइडमा चाहिँ नआउनु होला, फेरि बाघ भालुले खान सक्छ। भान्जा पनि यति धेरै छ कि सुजन, महेश, निशान, डेभिड, आमा
डेवी अनि अर्को अरे रिया।
सब भान्जै भान्जा होइन। सो हाम्रो चाहिँ अरुण डाँडा घुम्यौँ, अब चाहिँ हामी फर्किन्छौँ होइन। बाटो बाटो चाहिँ अलिक चिप्लो चाप्लो ढुङ्गा ढाडी छ होइन। बाटोको भ्लग पनि खिच्न चाहिँ पाइएन, म चाहिँ राइडर भएको कारणले। सो अब चाहिँ हामी यतै यतैबाट हाम्रो गन्तव्यतर्फ लाग्छौँ, अगाडि बढ्छौँ। आज अब फर्किने, फोटोसुट पनि खतरा खतरा गर्दै।
अब हामी फर्किने हो, फर्किनुपर्छ अब बिस्तारै।
अब भान्जाहरूको दुईवटा गर्लफ्रेन्ड थियो भने चारवटा हुन्छ अब यो फोटो दिएपछि।
गर्लफ्रेन्ड त छैन, अब पट्टिनेवालामा होला।
तिर छु होइन। एकदमै रमाइलो भइरह भोजपुरतिरको यो बसाइ चाहिँ। आजकल फेरि पानी परेर फर्किने बेला चाहिँ गाह्रो पार्छ कि भनेर टेन्सन लागिरहेछ होइन। मौसम देख्न सक्नुहुन्छ यस्तो धुन्ला धुन्ला छ, पानी पनि पर्या परै। सो आज चाहिँ हाम्रो भिनाजुहरूको चाहिँ कुल पूजा छ, अनि म चाहिँ जान मिल्दैन, अब म बाहिरको मान्छे भए, कुलभन्दा बाहिरको मान्छे भएर। सो त्यहाँ भेनाजुहरू चाहिँ गइसक्नुभयो, अब पूजासुजा के के हुन्छ सो त्यो चाहिँ देखाउन पाएन। अब चाहिँ भोज हुन्छ अरे, अनि भोजमा पनि हामीले खान चाहिँ मिल्दैन, सो हेर्न चाहिँ मिल्छ अरे, अनि त्यही भएर हेर्न चाहिँ जान गइरहेको छु। अनि यो चाहिँ हाम्रो भेनाजुको बहिनी। तिमी को पर्छ? को पर्छौ तिमी?
हामी
राम लक्ष्मणको को पर्छ?
बुढी बुढी।
बुइनी?
माधव मामा सबै जेलमा रहेछन् कि होइन।
सो यो चाहिँ हो हाम्रो ट्विन्स भेनाजुहरूको भोजपुरमा भएको दिवाली पूजा। अनि यहाँ चाहिँ अब टाउको चाहिँ मेन व्यक्तिहरूलाई दिनुपर्ने रहेछ। अनि मेन व्यक्तिहरूलाई चाहिँ टाउको भाग दिनको लागि सानोले चाहिँ आफूभन्दा जेठोलाई चाहिँ ढोगेर दिने चलन रहेछ। सो एकदमै डिफ्रेन्ट लाग्यो यहाँको रीतिरिवाज चाहिँ। देख्न सक्नुहुन्छ उहाँ अङ्कलले चाहिँ आफूभन्दा जेठोलाई चाहिँ सगुन टाउकोहरू दिएर चाहिँ ढोग्दै हुनुहुन्छ।
पान खाँदैन भाइ?
यसरी मूल चढाएको बोकाहरूको चाहिँ टाउको, मुटु, कलेजोलाई चाहिँ निकालेर प्रसादीको रूपमा यहाँ कुलभित्र रहनुभएको दाजुभाइहरूलाई यसरी बाँड्नु हुँदो रहेछ। एकले अर्कालाई, एकले अर्कालाई गर्दै, सानोले ठुलोलाई, ठुलोले ठुलोलाई गर्दै गर्दै पास गर्नुहुँदो रहेछ। कुलको लागि प्रत्येक घरबाट एउटा बोका चाहिँ चढाउनु पर्ने हुँदो रहेछ। अनि त्यसपछि कुनै नयाँ विवाहित जोडीहरू छन् भने चाहिँ बिहेको भाग भनेर छुट्टै अर्को बोका पनि चढाउनु पर्ने हुँदो रहेछ। सबैजना मिलेर चाहिँ सामाजिक भन्ने चाहिँ छुट्टै बोका हुँदो रहेछ, जुन चाहिँ परपाहुना, चेलीबेटी र इष्टमित्रको लागि चाहिँ तयार पारिएको हुँदो रहेछ। समाजी भनेर चाहिँ सबैजना पैसा मिसाएर सबैजनाले पैसा सङ्कलन गरेर चाहिँ एउटा छुट्टै बोका पनि चढाउने गर्दो रहेछन्।
हाम्रो चाहिँ यहाँ भोज कार्यक्रम सकिएर फोटोसुट हुँदैछ होइन। यहाँ चाहिँ सबभन्दा ठुलो के भन्छ, सबभन्दा ठुलै होइन,
महानुभावहरू।
सबभन्दा जेठो बाठाहरू हुनुहुन्छ। फोटोसुट चाहिँ दह्रो चलिरहेको छ यहाँ चाहिँ। सो आजको दिन चाहिँ हाम्रो एकदम रमाइलो भयो भनौँ होइन। सुरुमा हामी घुम्न गयौँ मामा भान्जा चाहिँ अलिकति रिफ्रेस हुनको लागि। त्यसपछि चाहिँ हाम्रो यहाँको देवाली पूजाहरू पनि हेऱ्यौँ। अनि देवाली पूजाहरूमा चाहिँ हामी जान नमिल्ने रहेछ, त्यही भएर पूजासुजामा भोजसोज खायौँ। जुन भोज चाहिँ हामीले खान नमिल्ने रहेछ, हाम्रो लागि चाहिँ छुट्टै बनाएको हुँदो रहेछ। सो यहाँको देवाली पूजा चाहिँ अलि अनौठै लाग्यो, पहिला पहिला हामीले देखाए अनुसारको चाहिँ नहुँदो रहेछ, यहाँ चाहिँ अलिकति फरक किसिमले मनाउँदो रहेछन्। सो त्यही नै हो, एकदम रमाइलो भयो। सो अब भोलि चाहिँ हामी काठमाडौँ फर्किन्छौँ धरान हुँदै, धरानमा बसेर अनि मात्रै काठमाडौँ जाने भनेर कुरा गर्नुभएको छ। सो देख्न सक्नुहुन्छ वरिपरि एकदम हरियाली, एकदम यहाँको मौसम चाहिँ आनन्दको छ। यहाँ आएपछि चाहिँ हामी सुत्या सुतै भएको छौँ, एकदमै मौसमले गरेर हो कि के हो, निन्द्रा मात्रै धेरै लाग्ने, आनन्दको मौसम छ, वरिपरि हरियाली छ होइन। अब चाहिँ हाम्रो यहाँको काटमार कार्यक्रम पनि सबै सकिसक्यो। अनि बाँकी बसेको भनेको अब हाम्रो चाहिँ भोज खाने बाँकी मात्रै हो। आज त्यो पनि धेरैलाई भोज खुवाइसक्नु भएछ। सो त्यही नै हो, दिवाली चाहिँ कस्तो लाग्यो यहाँको हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टिन्छौँ। Bye bye.